Six sign of a silent heart attack. तपाईँलाई एकदमै भिजाउने तरिकाले पसिना आइरहेछ भने त्यो एउटा सङ्केत हुन सक्छ, तपाईँको हृदयघातको एउटा सङ्केत हुन सक्छ। पाँचौँ सङ्केतका बारेमा। Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौँ सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति। नमस्ते, आजको यो श्रृङ्खलामा हामी six sign of a silent heart attack अर्थात् छवटा यस्ता सङ्केतका बारेमा कुराकानी गर्नेछौँ जुन एउटा हृदयघातको सङ्केत हुन सक्छ अथवा लक्षण हुन सक्छ। हामीले क्लासिकल हार्ट एट्याक सबैले जानेका छौँ, जसरी तपाईँको छाती दुख्नु, छाती भारी हुनु, त्यसपछि यो दुखाइ जुन छ सर्दै जानु, पाखुरामा जानु, पछाडि सर्नु, त्यसपछि हुँदाखेरि यो चिउडो छ चिउडो दुख्नु, चिटचिट पसिना आउनु, यसलाई चाहिँ क्लासिकल साइनहरू भन्छ, सङ्केतहरू भन्छ हार्ट एट्याकको। तर आज म जुन कुराकानी गर्नेछु यसमा विशेष रूपमा six sign of a silent heart attack यी सङ्केतहरू छन् जुन चाहिँ हृदयघातका सङ्केत हुन सक्छन्, तर अधिकांश व्यक्तिलाई थाहा नहुन सक्छ। यस्तै मेडिकल भिडियोहरूको लागि मेरो च्यानल सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला। अब हामी कुरा गरौँ six sign of a silent heart attack जुन चाहिँ हृदयघातको एउटा सङ्केत हुन सक्छ तर हामीलाई थाहा नहुन सक्छ। यसमा हामी नम्बर 1 मा कुरा गरौँ new onset of fatigue. New onset fatigue अर्थात् यसरी बुझ्नु पर्यो, एक महिना अगाडिसम्म अथवा 10 दिन अगाडिसम्म तपाईँ आफ्नो घरको सबै काम गर्नुहुन्थ्यो, घरको भर्याङ तलमाथि गर्नुहुन्थ्यो, ग्यासको सिलिन्डर बोक्नुहुन्थ्यो, पानीको जारहरू बोक्नुहुन्थ्यो, छोराछोरीसँग खेल्नुहुन्थ्यो, तर कुनै पनि समस्या थिएन। तर अहिले आएर अचानक के हो भन्दाखेरि त्यही कामहरू गर्दा एकदमै चाँडो थाक्नुहुन्छ, एकदमै चाँडो तपाईँलाई थकान महसुस हुन्छ, पहिला गरिरहेको कामहरू अहिले गर्न सकिराख्नु भएको छैन, एकदमै थाकिराख्नु भएको छ भने त्यो एउटा सङ्केत हुनसक्छ हृदयघातको। यो अवस्थामा तपाईँले डाक्टरलाई भेटेर यसको बारेमा कुराकानी गर्नुपर्ने हुन्छ। यसलाई भन्छ न्यू अनसेट अफ फटिग, अर्थात् अचानक आएर त्यही पुरानो कामहरू अहिले गर्दा तपाईँ थाकिरहनु भएको छ, एकदमै धेरै थकान आभास हुन्छ भने त्यो एउटा सङ्केत हुनसक्छ। अब हामी कुराकानी गरौँ दोस्रो सङ्केत अथवा साइलेन्ट साइन भनौँ है त, थाहै नपाई है त, साइलेन्ट। दोस्रोमा चाहिँ new onset of shortness of breath अर्थात् सास फुल्नु, सास फेर्न गाह्रो हुनु। पहिलोमा चाहिँ थकान बढी हुनु, दोस्रोमा के हुन्छ भने न्यू अनसेट अचानक त्यही कामहरू, पहिला तपाईँ बास्केटबल खेल्नुहुन्थ्यो, भलिबल खेल्नुहुन्थ्यो, मजाले खेल्नुहुन्थ्यो, ब्याडमिन्टन खेल्दाखेरि तपाईँलाई केही पनि गाह्रो थिएन, तर पहिला गरिरहेका त्यही कामहरू अहिले आएर अचानक तपाईँलाई सास फुल्न थाल्यो, एकछिन बस्नै पर्ने, एकछिन आराम गर्नै पर्ने, एकदम सर्टनेस अफ ब्रेथ भइरहेछ। त्यही घरको भर्याङ तलमाथि गर्दा पहिला गाह्रो थिएन, तर अहिले एक दुई हप्तादेखि अथवा एक महिनादेखि त्यही पुरानो कामहरू गर्दा तपाईँलाई सास फुलिरहेछ भने new onset of shortness of breath छ भने यो एउटा सङ्केत हुनसक्छ तपाईँको के भन्दाखेरि हृदयघातको एउटा सङ्केत हुनसक्छ। त्यही भएर आफ्नो डाक्टरसँग सल्लाह गर्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ six sign of a silent heart एट्याकको तेस्रो नम्बरको हामी कुरा गरौँ। यसमा चाहिँ पेनको कुरा गरौँ, न्यू अनसेट अफ पेन। लड्नु भएको छैन, कुनै इन्जुरी भएको छैन, तर पनि तपाईँको दुखाइहरू बढ्दा, जस्तै विशेष गरेर छाती दुख्ने भइरहेछ, छाती भारी भइरहेछ छिनछिनमा, र यो दुखाइ तपाईँको सर्दै सर्दै चिउडामा गइरहेछ, चिउडोमा यस्ता जमा गइरहेछ, तपाईँ लड्नु नै भएको छैन तर पनि यस्तो पेनहरू एक्सपिरियन्स गरिराख्नु भएको छ भने तपाईँले के ध्यान दिनुपर्छ भन्दाखेरि यो एउटा सङ्केत हुनसक्छ हृदयघातको। अब चौथो सङ्केतको बारेमा हामी कुराकानी गरौँ। यसमा चाहिँ एक्सर्साइज नगर्दा पनि एकदम प्रोफाउन्ड स्वेटिङहरू हुने, खाना खाइराख्नु भएको छ, निथ्रुक्क भिजिसक्नुभयो, बसिराख्नु भएको छ, पढिराख्नु भएको छ, एकदमै चिटचिट पसिना आउन थाल्यो, केही पनि अप्ठ्यारो भएको छैन, तपाईँलाई गाह्रो भएको छैन, एक्सर्साइज पनि गर्नु भएको छैन, फिजिकल्ली एक्टिभ पनि हुनुहुन्न, रेस्टमा हुँदा पनि तपाईँलाई एकदमै भिजाउने तरिकाले पसिना आइरहेछ भने त्यो एउटा सङ्केत हुन सक्छ, तपाईँको हृदयघातको एउटा सङ्केत हुन सक्छ। पाँचौँ सङ्केतका बारेमा हामी कुरा गरौँ, new onset of nausea and vomiting, अर्थात् तपाईँलाई ग्यास्ट्रिक पनि छैन, त्यस्तो जाँड रक्सी लिनु हुँदैन, त्यस्तो अस्वस्थकर जीवन पनि छैन, एकदमै हेल्दी लाइफस्टाइल छ तपाईँको, समयमा सुत्नुहुन्छ, निद्रा राम्रो छ, तर अचानक आएर तपाईँलाई के भइरहेछ भन्दाखेरि बेला बेलामा नौजिया भइरहेछ, वाक वाक लागिरहेछ र खाना खाइसकेपछि बेला बेलामा छार्नु परिरहेछ भने त्यो जुन न्यू अनसेट छ, तपाईँलाई ग्यास्ट्रिक पनि छैन, तर पनि तपाईँलाई यी समस्याहरू बेला बेलामा जुकाको औषधि पनि खानु भएको छ, अरू कुनै पनि समस्या छैन, ग्यास्ट्रिक पनि छैन, तर बेला बेलामा तपाईँलाई नौजिया र भमिटिङ भइरहेछ भने तपाईँले के कुरा बुझ्नुपर्छ भन्दाखेरि यो एउटा सङ्केत हो, तपाईँ हृदयघातको एउटा सङ्केत हुनसक्छ। अब हामी कुरा गरौँ, छैटौँमा कुरा गरौँ। 6 नम्बरमा के भन्दाखेरि तपाईँको HbA1c एकदमै हाई छ, HbA1c एकदमै हाई छ, हेमोग्लोबिन A1C 7.5 भन्दा माथि छ, ट्राइग्लिसराइड र HDL ratio जुन छ तपाईँको त्यो चाहिँ 2 भन्दा माथि छ, CRP एकदमै हाई छ, सी रियाक्टिभ प्रोटिन, ESR एकदमै हाई छ र टोटल काउन्टहरू हाई छ। यी ब्लड टेस्ट गर्दाखेरि यी सबै कुराहरू हाई छ। फेरि म तपाईँहरूलाई बुझाइदिन्छु। CRP एकदमै हाई छ अर्थात् शरीरमा इन्फ्लामेसन धेरै छ तपाईँको शरीरमा। त्यस गरेर तपाईँको HbA1c एकदमै हाई छ, ट्राइग्लिसराइडहरू हाई छ भने यो एउटा सङ्केत हुनसक्छ हृदयघातको बारेमा। भन्नुको मतलब म छवटा यस्ता सङ्केतहरूको बारेमा तपाईँहरूलाई बुझाएँ। यसलाई भन्छ 6 sign of a silent heart attack। तपाईँले थाहै नपाए हृदयघात हुनसक्छ। म एउटा प्रश्न तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ हृदयघातको पहिलो साइन अथवा सङ्केत अथवा लक्षण चाहिँ के हुनसक्छ? म तपाईँहरूलाई सानो स्टोरी सुनाउन चाहन्छु। म रेजिडेन्ट हुँदाखेरि, फर्स्ट इयर रेजिडेन्ट हुँदाखेरि कार्डियक डिपार्टमेन्टमा हाम्रो राउन्ड हुँदाखेरि त्यहाँको प्रोफेसरले, मेरो प्रोफेसरले सोध्नु भएको थियो, हार्ट एट्याकको पहिलो लक्षण चाहिँ के हो भन्दाखेरि अब भर्खर त्यो MBBS गरेको भाइहरू, हाम्रो जुनियर भाइहरू सबले हात उठाएर कसैले chest pain radiating to neck, jaw, कसैले भन्छ स्वेटिङ, पसिना धेरै आउनु, छाती दुख्नु, छाती भारी हुनु, ढुङ्गाले थिचे जस्तो हुनु, सबले भन्यो। त्यसपछि हाम्रो प्रोफेसरले चाहिँ एन्सर दिनुभयो, हृदयघातको पहिलो साइन भनेको मृत्यु हो। अधिकांश व्यक्तिहरूलाई केही साइन नभइकन पनि मृत्यु हुनसक्छ र धेरैजसो व्यक्तिहरूको मृत्यु भइसकेपछि बल्ल थाहा हुन्छ कि हार्ट एट्याकले गर्दा मृत्यु भयो। त्यही भएर आफ्नो खानपान र जीवनशैलीमा चाहिँ ध्यान दिनुहोला। आजको लागि यति नै, अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते।